संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएका त्रुटि छानबिन विशेष समितिले 28 दिनपछि प्रतिवेदन बुझायो। 21 दिनको म्याद पाएको विशेष समितिले 7 दिन थप गरेपछि 28औं दिनमा प्रतिवेदन बुझाएको हो। निजामती र सरकारी कर्मचारीले अवकाश वा राजीनामा पछिको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र सरकारी लगायतका नियुक्ति नपाउने संघीय निजामती सेवा सम्बन्धी विधेयकको व्यवस्था खण्डित हुने प्रावधान राखेकोमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष प्रतिवेदनले निकालेको छ।
यो समितिलाई एउटा विशेष ऐतिहासिक जिम्मेवारी छ। यो जिम्मेवारी यो समितिले कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने एउटा सदिच्छा राख्नुभएको थियो र हामीले अहोरात्र खटेर दिन रात नभनिकन झन्डै हामीले यही साउन 9 गते एक हप्ताको म्याद थप सभाबाट भएको थियो। 28 गतेसम्म हामीलाई, सरी, 18 गतेसम्म हामीलाई समय उपलब्ध थियो। हाम्रो निर्धारित समयमा नै हामीले लगातार बैठक बसेर दिन रात नभनिकन 37वटा बैठक, 28 दिनमा 37वटा बैठक सम्पन्न गरेर।
प्रतिवेदनमा भनिएको छ, उपसमितिको मस्यौदादेखि नै विषयवस्तु र त्यससँग सम्बन्धित तादम्यता नमिली त्रुटि भएको देखिन्छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको विधेयकमा कुलिङ अफ पिरियड राख्ने पक्षमा उपसमिति र समितिको बैठकमा सकारात्मक भूमिका रहेको भन्ने माननीय सदस्यहरूको भनाइरहेको देखियो। 2082 जेठ 2 मा समितिको परिमार्जनसहित सर्वसम्मत पारित गरेको निर्णय र मस्यौदा प्रतिवेदनमा सभापतिको हस्ताक्षर भएको र परिमार्जित मस्यौदा प्रतिवेदन समितिका सदस्यहरूलाई देखाई छलफल गरी सभामा पेश गर्नुपर्नेमा सो नगरी निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसी मिति 2082 जेठ 13 मा प्रतिवेदन पठाउँदा सभापतिको समन्वयकारी भूमिकामा कमी भएको देखिएको प्रतिवेदनमा भनिएको छ। विशेष समितिले 28 दिनसम्म 37वटा बैठक बसी सम्बन्धित सरोकारवालाहरूसँग आवश्यक छलफल गरी मंगलबार सभामुखलाई बुझाएको प्रतिवेदनको पक्ष र विपक्षमा तर्क वितर्कहरू सार्वजनिक भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे गठित संसदीय छानबिन विशेष समिति सदस्य रोशन कार्कीले नै प्रतिवेदन तयार पार्दा ब्ल्याकमेलिङ भएको दावी गरेकी छन्। ठूला राजनैतिक दलको सत्ताको दम्भ र बहुमतको अगाडि केही नलागेको उनको भनाइ छ। संसदीय दलमा बैठक बसेर सांसदहरूलाई सिद्ध्याइदिन्छु जस्ता धम्कीको सामना गर्नु परेको उनले भनेकी छिन्।
उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्न थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो। दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि सरकार आफ्ना मान्छे बचाउन लागि परेको आरोप लगाए। समितिमा पनि यसको प्रयास भएको उनको दाबी छ। यस विषयमा हस्ताक्षरकर्ता स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्ने उनले बताए।
र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ।
कर्मचारी तन्त्रकै षड्यन्त्रका कारण कुलिङ अफ पिरियड अर्थात् अर्को नियुक्तिका लागि प्रतीक्षा अवधि सम्बन्धी कानुनमा हुन लागेको व्यवस्था निष्प्रभावी बनाउन खोजिएको स्पष्ट देखिन्छ। छानबिन समितिले नैतिक रूपमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति खतिवडालाई नैतिक रूपमा जिम्मेवार ठहर गर्दै गर्दा प्रतिनिधि सभाका सभामुख सहित विधेयक पास गराउनका लागि अन्धाधुन्द हात उठाउने सांसदहरूले पनि जिम्मेवारी लिनुपर्छ कि पर्दैन, यो गम्भीर प्रश्न हो। यसका साथै संसदप्रति जनविश्वास सधैँका लागि कायम राख्ने हो भने संसदीय समितिको प्रतिवेदनमाथि नै छलछाम गर्ने दोषीमाथि यो वा त्यो बहाना नगरी तत्काल कानुनी कारबाहीको दायरामा ल्याउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।